दर्शकवृन्द नमस्कार, म अन्जुला वानिया। पूर्वेली आवाजको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। नेपाल आयात गरिने वस्तुहरूमध्ये अक्सिजन पनि प्रमुख हो र यसैमा ठूलो धनराशि नेपालबाट बाहिरिँदै गएको छ। त्यसमाथि अस्पतालहरूका लागि अति आवश्यक अक्सिजनको खपतमा ठूलो मूल्य चुकाउनु पर्ने अवस्था आएको छ। तर अब नेपालमा पनि अस्पतालहरू आफैले अक्सिजन प्लान्टहरू राख्न थालेपछि अस्पताल र बिरामी दुवैलाई फाइदा पुग्न थालेको छ भने यसले बाहिरिने ठूलो रकमलाई पनि रोकेको छ। अस्पताल आफैले उत्पादन गरेको अक्सिजन सस्तो पनि हुने हुँदा बिरामीको परिवारमाथि आइपर्ने आर्थिक बोझ कम हुँदै गर्दा अस्पतालले आफ्नो खर्चको ठूलो हिस्सा कटौती गर्न सफल भएको छ। एक रिपोर्ट।
ओखलढुङ्गाको सामुदायिक अस्पतालले उत्पादन गर्दै आएको अक्सिजन बिरामी र अस्पताल स्वयंलाई लाभदायक ठहरिएको छ। जिल्लामै पहिलो पटक अक्सिजन प्लान्ट मार्फत अक्सिजन उत्पादन गरेर बिक्री गर्न थालेपछि अस्पताल र बिरामी दुवैलाई फाइदा पुगेको हो। स्थानीय स्तरमै अक्सिजन उत्पादन गरी बिरामीलाई शुद्ध र सस्तो मूल्यमा अक्सिजन वितरण गरेको छ। यसअघि काठमाडौँबाट झिकाइएको अक्सिजन प्रति घण्टा 50 रुपैयाँका दरले वितरण गर्ने गरिएको भए पनि अहिले भने आफैले उत्पादन गरेको अक्सिजन 25 रुपैयाँमा वितरण गर्ने गरिएको अस्पतालका बिजनेस म्यानेजर बुद्ध श्रेष्ठले बताउनुभयो। उहाँले विशेष गरी अस्पतालको आन्तरिक खपतलाई मध्यनजर गर्दै उत्पादन सुरु गरेको भए पनि माग भई आए अन्य क्षेत्रमा समेत पठाउन सकिने बताउनुभयो।
मुख्यतया हामीले यो अक्सिजन सिस्टम चाहिँ हाम्रै हस्पिटलको अक्सिजनको मागलाई ध्यानमा राखेर बनाएको र हाम्रै लागि मात्रै बनाएको भएकोले, तर अब जस्तै सोलुबाट खोटाङबाट जिल्ला अस्पताल छ, त्यहाँ पनि आवश्यकता पर्यो, उहाँहरूले चाहिँ अलिकति समन्वय गर्नुभयो भने हामी दिन चाहिँ सक्छौँ। र अक्सिजन आएपछि अब हामीले प्योर अक्सिजन धेरैभन्दा धेरै बिरामीलाई दिन सकेको छौँ।
अस्पतालले पहिलेको तुलनामा ठूलो धनराशि अक्सिजन आयातबाट बचत गरेको छ। मासिक 30 देखि 40वटा अक्सिजन आयात गर्दा ढुवानी खर्च मात्रै 40,000 रुपैयाँ बेहोर्दै आएको अस्पतालले आफै उत्पादन सुरु गरेपछि खर्चको बचतसँगै आम्दानी पनि गर्न थालेको श्रेष्ठको भनाइ छ।
र अक्सिजन आएपछि हाम्रो हस्पिटलको पहिला जस्तो हामीले महिनामा 30-40वटा ठुलो सिलिन्डर खपत हुन्थ्यो, जसको लागि ट्रान्सपोर्टेसनमा मात्रै हामीले 40,000 रुपियाँ खर्च गर्नु पर्थ्यो। त्यो 40,000 चाहिँ बचत भएको छ। त्यसबाट हस्पिटलले वर्षमा करिब करिब 5 लाख रुपियाँ चाहिँ बचत गर्ने देखिन्छ र अब लङ टर्म हिसाबले दीर्घकालीन रूपमा हेर्दा हस्पिटलको लागि यो चाहिँ अत्यन्त उपयोगी देखिन्छ।
हाल सामुदायिक अस्पतालले उत्पादन गरेको अक्सिजन जिल्ला अस्पताल रुम्जाटार, सोलुखुम्बुको जिल्ला अस्पताल लगायतमा पठाउने गरिएको छ। अक्सिजन प्लान्ट अस्पतालले 2074 सालमा 1,04,50,000को लागतमा निर्माण गरेको हो।
खेर गएको र नचिनेको नजानेको अवस्थामा नेपालमा धेरै जमिनहरू बाँझो नै छन्। आफ्नो खेतबारी, खलिहान र जमिन बाँझो राखेर आत्मनिर्भरताको फुर्ती देखाउने हामी पसिना बगाएको भन्दा पसिना बगाएर कमाएको रकम खर्चमा नै रमाउने गर्छौँ। तर अब चेत फुर्न थालेको हो कि मेहनत गर्ने जाँगर चल्न थालेको हो, केही सकारात्मक पाटोहरू देखिन थालेका छन्। चुरे क्षेत्र नेपालको अथाह स्रोत भएको क्षेत्र मात्र नभई तराई मधेसलाई जहिले पनि हरियाली राख्ने हैसियत भएको क्षेत्र पनि हो। यही चुरे क्षेत्रको विनाशले मुलुकले नसोचेको ताण्डव र अकल्पनीय समस्याहरू देखिन थाल्दा चुरे क्षेत्रको संरक्षणकै लागि विभिन्न गतिविधि हुँदै गर्दा झापा र इलामको चुरे क्षेत्रमा भने केरा खेती सुरु गरेर उदाहरणीय काम गरिन थालिएको छ। चुरे क्षेत्रमा गरिएको केरा खेतीले बजार पनि राम्रो पाउन थालेपछि यो लहर पूर्वको झापा र इलाम मात्र नभई पश्चिमको कैलाली कञ्चनपुरको चुरे क्षेत्रसम्म नै फैलन आवश्यक छ। यो एक रिपोर्ट।
झापा र इलामको सीमावर्ती चुरे क्षेत्रका बासिन्दा केरा खेतीतर्फ आकर्षित भएका छन्। केही वर्ष अघिसम्म सिँचाइ अभावमा जमिन बाँझै राख्ने इलामको रोङ 2 का स्थानीय अहिले भने केरा खेतीलाई आम्दानीको मुख्य स्रोत बनाएका छन्। पानी अभावले एक दशक अघिसम्म इलामको रोङ गाउँपालिका 2 मा अधिकांशका जमिन बाँझै हुन्थ्यो। पाखो र भिरालो बारीका डिलमा घरायसी प्रयोजनका लागि केरा लगाउने गरिएको थियो। केही वर्षदेखि बजारको समेत राम्रो सम्भावना हुन थालेपछि स्थानीयले केरा खेती व्यावसायिक रूपमै गर्न थालेका हुन्। हाल बर्फल्याङ, दुधे, बगैँचा, धनसार क्षेत्रका बासिन्दाले व्यावसायिक रूपमा केरा खेती गरिरहेका छन्।
उनीहरूले स्थानीय जातका लाल, भण्डारी, घिउ केरा र उन्नत जातको सिङ्गापुरिया केरा लगाएका छन्। केरा खेतीसँगै बहुतले खेतीका रूपमा सुपारी खेती समेत गर्न सकिने भएपछि स्थानीय भने झनै हौसिएका छन्।
केरा नै सबैभन्दा अलिकति डाँडा ठाउँमा भनेको चिसो अलिकति सन्तुलन गर्ने बिरुवा भएको कारणले यसले सुपारीलाई पनि अलिकति सरल बनाउँछ हुर्किनमा, नभए सुपारीको बिरुवा पनि यो ठाउँमा हुँदैन। अनि कोला चाहिँ त्यो कारणले चाहिँ अलिकति हामीले कोला र सुपारी गरेर लगाउँछौँ।
सुक्खा भएर पनि हो, अब अरू खेती नहुने भएकाले आम्दानी गरे अनुसार छ।
स्थानीयले उत्पादन गरेको केराले समेत राम्रो बजार पाएको छ। किसानले उत्पादन गरेको केरा खरिद गर्न व्यापारी घरमै पुग्छन्। व्यापारीले प्रति घरी 100 रुपैयाँदेखि 300 रुपैयाँसम्म मूल्य हालेर किसानबाट केरा खरिद गर्ने गरेका छन्। विशेष गरेर केराको पकेट क्षेत्र रहेको रोङ गाउँपालिका 2 मा जिल्लामै सबैभन्दा बढी केरा उत्पादन हुन्छ। यहाँ 200 भन्दा बढी कृषकले व्यावसायिक रूपमा केरा खेती गर्दै आएका छन्। उनीहरूले न्यूनतम 3 रोपनीदेखि 3 बिघा क्षेत्रमा केरा लगाएका छन्। किसानले सुपारी र केराबाट प्रति कट्ठा वार्षिक 50,000 रुपैयाँसम्म आम्दानी गर्ने गरेका छन्। स्थानीयले केराका विभिन्न परिकार उत्पादन गरी स्थानीय क्षेत्रबाट बिक्री समेत गर्न थालेका छन्। सो क्षेत्रलाई केरा खेतीको पकेट क्षेत्र मानेर विभिन्न कार्यक्रम समेत सञ्चालन गरिरहेको रोङ गाउँपालिका 2 का वडा अध्यक्ष टेकबहादुर तामाङले बताउनुभयो।
रोङ गाउँपालिका वार्ड नम्बर 2 मा जम्मा हामीले दुईटा यसमा विभाजन गरेका छौँ। एउटा चाहिँ यो बदमटार एरियामा हामीले त्यहाँ चाहिँ खेतीयोग्य जमिन छ, त्यहाँ चाहिँ धान बाली मकै बाली हुने ठाउँ छुट्याएका छौँ त्यहाँ चाहिँ। र यो बर्फाल्याङ एरिया, दुधे धनसार एरिया सुक्खा एरिया, बर्फाल्याङ र विशेष गरेर धनसार मङ्गलटारको एरिया सुक्खा एरिया छ। यो एरियामा चाहिँ प्राय गरेर यहाँको मानिसहरूले सुपारी र केरा नै लगाउने चलनले गर्दाखेरि पनि हामीले यहाँ सुपारी जोन कार्यक्रम भनेर केराको यो जुन ल्याइराखेको छौँ। यहाँबाट चाहिँ मान्छेलाई मुख्यतः यहाँको नगदे बालीको रूपमा लिन सकिन्छ। यसलाई आम्दानी प्रशस्त मात्रामा लिइरहेको छ सुपारी र केराले, राम्रै छ त्यो।
स्थानीयले उत्पादन गरेको केरा झापाको शनिश्चरे बिर्तामोड हुँदै राजधानी काठमाडौँसम्म पुग्ने गरेको छ।
पूर्वेली आवाजको आजको प्रसङ्ग बाँकी नै छ, त्यसअघि यो छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ पूर्वेली आवाजको बाँकी प्रसङ्गमा। देशको पैसा सहजै बगाउने ठाउँ बाटो पनि हो, जनताले तिरेको कर फिजुलमा नै रित्ताउने ठाउँ सडक पनि हो। बर्खा लागेपछि बाटो बनाउने, झमझम पानी पर्न थालेपछि पिच अर्थात् कालो पत्रे गर्ने, असार लागेपछि बजेट रित्ताउन रातोरात विकास निर्माणको काम गर्ने बानी परेको यो मुलुकमा सुधार्न नसकेको यो पक्ष अझै बेलगाम बनेर अघि बढ्ने अवस्थामा देखिएको छ। सांसद विकास कोष नामक सांसदहरूको व्यक्तिगत भण्डार अहिले झनै नमुना बनेर देखिन थालेको छ। आफ्नो गोजीको कार्यकर्ताको गोजी भर्न सांसद विकास कोषको कुन हदसम्म दुरुपयोग हुन्छ भन्ने सुनसरीको हरिनगर गाउँपालिकाको सडक निर्माणमा देखिएको छ। तर काम नलाग्ने गरी बिग्रिएको बाटो देखाएर उपभोक्ता समिति भन्छ कतै भ्रष्टाचार छैन, बाटो हामीले राम्रो बनाएका छौँ। यो एक रिपोर्ट।
संसद विकास कोषबाट ग्राभेल बाटो निर्माण गर्न आएको बजेट हिनामिना भएको भन्दै सुनसरी हरिनगरका स्थानीय आक्रोशित बनेका छन्। प्रदेश 1 का सांसद ताहिर अन्सारीले हरिनगर गाउँपालिका 7 स्थित मोहर्रमी कब्रिस्तान चोकसम्मको बाटो निर्माणमा दिएको 10 लाख बजेट उपभोक्ता समितिका पदाधिकारीले नै हिनामिना गरेको स्थानीयको आरोप छ। जैनुद्दिन अलामको अध्यक्षतामा बनेको समितिले 548 मिटर ग्राभेल सडक बनाउँदा कमसल निर्माण सामग्री प्रयोग गरी रकम हिनामिना गरेको बताइएको छ। 10 लाख बजेटमा 4 लाख बराबरको मात्र काम गरेर बाँकी रकम समितिका सदस्यलाई बाँडेर रकम सकेको बताइएको छ। भारतीय सीमादेखि हरिनगर बजार जोड्ने उक्त बाटो नहुँदा बोर्डर आवतजावतमा समस्या हुँदै आएको थियो। सोही समस्यालाई मध्यनजर गर्दै सुनसरी क्षेत्र नम्बर 4 ख का सांसद अन्सारीले सांसद विकास कोषबाट 10 लाख रकम बाटो निर्माणमा उपलब्ध गराएका थिए।
तर निर्माण भएको करिब 20 दिनपछि बाटो उस्तै भएको छ। बाटोमा प्रयोग गरिएको ग्राभेल कम मात्रामा देखिन्छ। यस्तै बाढीले बाटोको बीच भाग बगाएर लग्दा आवत जावतमा समेत समस्या देखिएको स्थानीय महिला रोजिना खातुन बताउँछिन्। बाटो निर्माण गरेको 13 दिनमै बाढीले बाटो भत्काएको भन्दै खातुनले आफ्नो 9 वर्षीय नातिनीको खोला तर्ने क्रममा ज्यान गएको दुखेसो पोखिन्।
गोटे जकरा माटि खुनै लए देला ने वएह खद्धा करलक, दुई दुईटा खद्धा छै, चलो देखा देबो। ओ खद्धा करलक, ओहिमे हमर पोती गिरल जाइत रहे तब डूबि गेलै रे। हमर पुतोहके हेते बड़ा ढीर से पुतोह भान के गिर पड़लै, नहि जान के जान समझ लगी, तब हबर हबर के उठेलकै हो।
स्थानीयवासीले बाटो निर्माण कमसल भएको र रकम हिनामिना भएको जानकारी सांसद अन्सारीलाई दिँदा समेत अनुगमनमा नआएको उपभोक्ता समितिका सदस्य समेत रहेका ग्यासुद्दिन मियाले गुनासो गरे। बाटोको हिसाब किताब माग्दा आफूलाई एक्ल्याएर हिसाब नदेखाएको उनको आरोप छ।
कति हिना भना भयो, अब 9,90,000मा मिलाउनु न कति भयो, 6 लाख जति हुन्छ, 3,42,000 जम्मा हाम्रो हिसाबले खर्च भएको छ।
कसले हिनामिना गरेर यो?
यो हिनावाला को गर्छ? या हामीहरू जति सदस्य, कुनै सदस्यले जानकारी गराइएन, त्यसमा सचिव छ, अनुगमन छ, यो भोक्ताको अध्यक्ष छ, उसले 3-4 जनाले मिलेर यो सबै पैसा मासेको छ। भन्दा भन्दा हिसाब दिनु हिसाब दिनु नदिँदाखेरि मैले अगाडि बढेको छु। गाविसको 7 नम्बर वार्ड अध्यक्षको मैले पटक पटक भनेको, उसले भन्छ कि म भन्दैछु भन्दैछु, भन्दा भन्दा आज 15-20 दिन भयो अनि केही भएन।
यस्तै बाटोको अनुगमनको लागि बनाइएको समितिले पनि काम नगरी पैसामा बिकेको स्थानीय उपभोक्ताको भनाइ छ।
एहिमे तऽ बुझऽ कि 4 आना पैसा लागलै, 12 आना खा गेलै, ओहिमे शिकायत नहि छै, बुझल ने। सब पैसा खा गेलै। ऊपरसँ एना गिट्टी छै, छुछे माटि दए कऽ तोपि देलकै आ कनि एकरा गिट्टी चटा देलकै। रास्ता देखऽ आगूमे बिगड़ल छै, अखनी पानिमे देखलक गाड़ी कतेक पानिमे ढुकलियै। तऽ एहि लए कऽ हमरा आरके एहिठिना तऽ बुझाबै छै कि 5 नम्बरमे कोइ नेते नहि छै, सब नेता जे खाइएवला नेता जनमलै है, जे भी छै तऽ एक दुइटा ई छागर नेता सब, बुझल ने। तऽ एकोटा नेते नहि छै, मरि गेलै सब नेता सब। 5 नम्बरके रास्ता देखलह, 5 नम्बरके रास्ता तोरा तऽ ओहिसँ पहिलैयो तोरा कहल गेल एक दिना आरिफ मौलवी साहब फोन करिके, ओहि दिना तऽ ओ अयतिह ने तऽ घुसकिए तोरा गाड़ी छोड़ऽ पड़तिह।
यता बाटो निर्माण उपभोक्ता समितिका अध्यक्ष जैनुद्दिन आलमले स्थानीयले आरोप लगाए जस्तो कुनै हिनामिना नभएको दावी गरे। गाउँपालिका र वडा कार्यालयका प्रतिनिधि र इन्जिनियरको टोली बाटो अनुगमन गरी सबै कुरा ठिक भनेको र लागत खर्चको विवरण तयार भइरहेको उनको जिकिर छ। बाटो निर्माणमा लागेको खर्च सबै प्रष्ट रहेको र खर्च विवरण केही दिनमा बनेपछि सार्वजनिक गर्ने अध्यक्ष आलमले बताए। तर उपभोक्ता समितिले जेसुकै दावी गरेपछि भत्किएको सडकले भने आफै सबै अवस्था छर्लङ्ग पारेको छ।
अहिले बसेको बजार होइन इलाम, उहिले नै स्थापित सहर हो। राणाकालदेखि नै शक्ति र चर्चाको केन्द्र बनेको चियाको जननी सहर इलामले धेरै कालखण्डमा ऐतिहासिक भूमिका पनि निर्वाह गरेको छ मुलुकका लागि। गयो इलाम, खायो सिलाम, हिँड्ने बेलामा गुन्टा लिलाम भन्ने कहावत जोडिने गरेको इलामसँग अब भने सबै थोक गुम्दै गएको छ। इलाम सदरमुकाम कुनै समय विद्यार्थी, कर्मचारी, पर्यटक, सर्वसाधारण र व्यवसायीको चापले खुट्टा हाल्ने अवस्था हुँदैन थियो, तर अहिले इलाम सुनसान बन्न थालेको छ। इलामसँग जोडिएको धेरै सुख सुविधा खोसिन थालेपछि मन पराउनेहरू पनि बाध्य भएर इलामलाई माया मार्न थालेका छन्। यो एक रिपोर्ट।
सबै काम स्थानीय तहमा गएपछि इलाम सदरमुकाममा चहलपहल घट्दै गएको छ। सदरमुकाममा रहेका डिभिजन कार्यालयहरू अन्य जिल्लामा सरेपछि चहलपहल घट्दै गएको हो। साथै सरकारी कार्यालयका कामकाजहरू स्थानीय तहमा जाँदा जिल्ला सदरमुकाममा मानिसहरूको चहलपहल कम बन्दै गएको छ। जिल्लाका 10वटै स्थानीय तहबाटै सरकारी सेवा सुचारू हुन थालेपछि इलाम बजारको चहलपहल घटेको हो। इलाम पर्यटकीय नगरी भए पनि इलाम घुम्न आउने अधिकांश पर्यटक सदरमुकामसम्म ल्याउन नसक्दा पनि यहाँको चहलपहल घटेको हो।
इलाम भित्रने पर्यटकहरू इलामको पाथिफरा, कन्याम, श्रीअन्तु, फिक्कल, पशुपति नगरमा नै अल्मलिने गर्दछन्। सरकारी सेवाका लागि सदरमुकाम धाउन नपर्ने भएपछि इलाम बजार सुनसान जस्तै देखिन्छ। जिल्ला प्रशासनबाट नागरिकता प्रमाणपत्र लिन, जिल्ला अदालतमा मुद्दा दर्ता गर्न र बैंकिङ कारोबारका लागि मात्र ग्रामीण क्षेत्रबाट सदरमुकाम आउने गरेका छन्। अन्य काम सबै गाउँबाट नै हुने भएपछि सदरमुकाममा चहलपहल घटेको हो। साथै इलाम आउने ग्रामीण सडकहरू चौडा बनाउने होडले गर्दा वर्षातको समयमा पहिरोले गर्दा अवरुद्ध हुने भएकाले पनि अहिले इलाम बजारको चहलपहल ह्वात्तै घटेको छ। इलाम सदरमुकाममा होटलमा बढ्दो लगानी भए पनि होटल व्यवसायी पनि खस्कँदो अवस्थामा रहेको व्यवसायी संघका अध्यक्ष देवी पौडेल बताउँछन्। बजारमा चहलपहल घटेपछि व्यवसायीहरू पनि विस्थापित हुन बाध्य भएको उनको भनाइ छ। दैनिक भरिभराउ हुने होटलमा आजभोलि ग्राहक कम आउने भएको उहाँको भनाइ छ।
इलामको अहिले जुन सङ्घीय पुनर्संरचनाले सदरमुकाम चाहिँ अहिले अलिकति खस्किएको अवस्था छ। इलाम मात्र नभएर देशकै सदरमुकामहरू चाहिँ खच्किएको छ। यसलाई अब स्थानीय निकाय जो सदरमुकाममा रहेका स्थानीय निकाय इलाम नगरपालिकाले धेरै चासोका साथ यसलाई हेर्नुपर्ने अवस्था आएको छ। यहाँबाट दिन प्रतिदिन मान्छेहरू विस्थापित माइग्रेट भइरहेको अवस्था पनि छ। व्यवसाय पनि त्यस्तै भएको छ। विगतमा मान्छेहरू गाउँबाट सदरमुकाम आउँथे, सामानहरू किनमेल गरेर लान्थे अनि सबै क्षेत्रका सबै व्यवसायहरू चाहिँ चलिरहेको अवस्था थियो भने अहिले चाहिँ डाइरेक्ट बिर्तामोडबाट व्यापार हुने अनि बाटोको सञ्जालहरू पनि धेरै भएकोले गर्दा दमकबाट सिधै माथि जाने बाटो पनि छ। अहिले फिक्कलबाट नयाँ बजार सुन जाने बाटोहरू भएकोले गर्दा पनि बाहिरबाट सदरमुकाम नआइकन पनि व्यवसाय गर्ने भएकोले गर्दाखेरि अहिले चाहिँ सदरमुकामभित्र चाहिँ व्यापार एकदम कम भएको छ।
इलाम सदरमुकाममा रहेका अधिकांश सरकारी कार्यालय पनि स्थानीय तहमै समायोजन हुँदा थप चहलपहल घटेको हो। जिल्लामा रहेका अधिकांश डिभिजन कार्यालय पनि अन्य जिल्ला झापा, पाँचथरमा सरेपछि यस्तो अवस्था आएको हो। दैनिक 25,000 बढी कारोबार हुने पसलमा 1,000 पनि नहुने गरेको खुद्रा तथा खाद्यान्न व्यवसायी मेनुका सञ्जेल बताउँछिन्। व्यापार व्यवसाय घटेपछि विगत लामो समयदेखि सदरमुकाममा बस्दै आएका व्यवसायी स्थानीय तहको केन्द्रमा झापाको बिर्तामोड र दमकमा जान थालेका छन्।
पहिला हाम्रो पसल जुन तरिकाले चल्थ्यो है, अहिले त्यो तरिकाले चलिरहेको छैन। किनकि अहिले भएको यो जुन सङ्घीयता छ है, त्यसले गर्दाखेरि गाउँ गाउँमा भएको जति पनि दोकानहरू थिए तिनीहरू बढे, त्यहीँ सुविधाहरू पुगे। त्यसो भएपछि मान्छेहरू जति पनि गाउँ गाउँबाट सुविधा भोग गर्नको लागि सहरमा अथवा सदरमुकाममा आउने काम हुन्थ्यो, त्यो काम अहिले भएको छैन। किनकि अड्डाको काम उहीँ भयो, अनि हस्पिटलहरूको काम उहीँ भयो, शिक्षादेखि लिएर बाटोहरू पनि उतै गइसकेपछि भनेको यहाँ बजारमा आउने के काम उनीहरूको, होइन?
इलाम सदरमुकाममा विभिन्न तरिकाले व्यापार बढाउनको लागि इलाम उद्योग वाणिज्य संघ लागि परेको उद्योग वाणिज्य संघका अध्यक्ष ईश्वर चिपालु बताउनुहुन्छ। उनले इलाम सदरमुकाम मात्र नभएर देशभरिका सदरमुकामको अवस्था यस्तै भए पनि यसलाई सुधार्नको लागि स्थानीय सरकारसँग मिलेर काम गर्ने तयारी भइरहेको बताए।
व्यवसायहरूलाई जुन घट्यो अनि विस्थापित भयो भन्ने कुरो एकदम यथार्थ हो। यसमा चाहिँ सबै सरोकार पक्षहरू अब एक हुने बेला आएको छ इलाममा, किनभने इलामको व्यवसाय घटिसकेपछि यहाँको ब्याङ्कहरूको पनि धाराशायी स्थिति हुन्छ, हरेक व्यवसायहरू विस्थापित हुने स्थिति आउँछ। अब यसलाई चाहिँ कुन पक्षलाई कसरी चाहिँ लिएर चाहिँ यहाँको हिजोको इलामको स्थिति कस्तो छ थियो, अहिले फेरि कसरी लानुपर्छ भनेर सबै सरकारवालाहरू चाहिँ एक भएर अगाडि बढ्ने स्थिति आएको छ। जसमा यसलाई विशेष हिसाबमा चाहिँ यहाँको नागरिक पनि जिम्मेवारी हुन्छ, होटलवाला पनि जिम्मेवारी हुन्छ, ट्याक्सीवाला पनि जिम्मेवारी हुन्छ, अनि धेरै इलामका बुद्धिजीवीहरू, राजनीतिक पार्टीहरू पनि जिम्मै आउँछ। किनभने यो खच्किँदो स्थितिलाई सबै पक्षले चाहिँ एउटा अगाडि बढेर जानुपर्ने एउटा वातावरण मिल्नु सकेको छैन।
इलाम सदरमुकाममा अहिले सुविधाको कमीले गर्दा पनि मानिसहरूको चाप घटेको अनुमान लगाउन सकिन्छ। उच्च शिक्षाको लागि राम्रो कलेज नहुनु, स्वास्थ्य उपचारको लागि अस्पतालको अभाव आदिले गर्दा पनि इलामको चहलपहल घटेको जानकारहरू बताउँछन्।
पूर्वेली आवाजको आजको संस्करण यति नै। पूर्वेली आवाजको यस संस्करणका लागि झापा स्थित टिभी जर्नलिस्ट राजु पौडेल, इलाम स्थित टिभी जर्नलिस्ट विनय तिमसिना, ओखलढुङ्गा स्थित टिभी जर्नलिस्ट रामहरि श्रेष्ठ र सुनसरी स्थित टिभी जर्नलिस्टलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।